नमस्कार दर्शकवृन्द, कार्यक्रम करियर सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। शिक्षा र करियरसँग जोडिएका विभिन्न विषयमा केन्द्रित रहेर शिक्षा क्षेत्रसँगै सम्बन्धित या सक्रिय रहेका व्यक्तित्वहरूसँग हामी यस कार्यक्रममा संवाद गर्ने गर्छौँ र संवादकै लागि आज मसँग हुनुहुन्छ गोल्डन गेट एजुकेसन नेटवर्कका अध्यक्ष रमेश चिलवाल, सँगसँगै उहाँ हिसानका अध्यक्ष समेत हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग कोभिड-19को सन्तास या सङ्क्रमण असर पछाडिको नेपालको समग्र शिक्षाको अवस्था कस्तो छ, गोल्डन गेट एजुकेसन नेटवर्क अन्तर्गतका स्कुल कलेजहरू कसरी सञ्चालन भइरहेका छन्, यसका चुनौतीहरू के के सामना गरिरहनु परेको छ। आजका मेरा अतिथि गोल्डन गेट एजुकेसन नेटवर्कका अध्यक्ष सँगसँगै हिसानका अध्यक्ष रमेश चिलवाललाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम करियर सोमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कोभिड-19ले निकै ठुलो मार पार्यो शिक्षा क्षेत्रमा, सबैभन्दा बढी मार केहीमा पार्यो भए शिक्षा क्षेत्रमा पार्यो। यस पछाडि अब तपाईँ गोल्डन गेट एजुकेसन नेटवर्कको अध्यक्ष हुनुहुन्छ, सञ्चालनमा चुनौती कतिको खेप्नु पर्यो सुरुवातीदेखि अहिलेसम्म?
अब मैले यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ। यो चुनौती पनि थपिएको छ, यसले अवसर पनि प्रदान गरेको छ। चुनौती के हो भने हाम्रो एजुकेसनमा अथवा वर्ल्ड वाइड एजुकेसन भनेको मूलत फेस टु फेस एजुकेसन हो, होइन? चाहिँ त्यो फेस टु फेस एजुकेसनलाई यसले चाहिँ अप्ठ्यारो बनाइदियो, एउटा पाटो यहाँ भयो। कोभिड-19को कारणले गर्दाखेरि हामी प्रत्यक्ष रूपमा विद्यार्थी र प्राध्यापकको उपस्थितिमा कक्षा कोठामा पढाउने वातावरण बनेन, यो एउटा चुनौती भयो। त्यो पढाउँदाखेरि यो जुम अथवा अन्य भर्चुअल माध्यमबाट पढाउनु र प्रत्यक्ष रूपमा पढाउनुको एउटा भिन्नता रहेको छ। प्रत्यक्ष रूपमा पढाउँदाखेरि I contact हुन्छ, बडी ल्याङ्ग्वेज हुन्छ, टिचर र स्टुडेन्टको प्रत्यक्ष संवाद हुन्छ। दोस्रो स्टुडेन्ट स्टुडेन्टको बिचमा पनि संवाद हुन्छ, होइन? त्यो संवादका कारणले गर्दाखेरि चाहिँ त्यसले धेरै चिजहरूलाई त्यसले चाहिँ सिक्ने, सिकाउने मौका प्रदान गर्छ।
सिक्न, ग्रहण गर्न
त्यो चिजबाट वञ्चित भयो। तर त साइड बाई साइड फेरि के भयो भने नेपालले डिजिटल युगमा शिक्षा क्षेत्रमा प्रवेश गर्यो, होइन? अब हामी कहाँ नै भन्नुहोस्, अन्तको त कुरा छोडिदिउँ। सुरु सुरुमा विशेष गरी सिनियर टिचरहरू जो बिक्नु भएको टिचरहरू थियो, यो जाउँ न यसरी हामीले भर्चुअल माध्यमबाट जाउँ, अब हामी चाहिँ यो ल्यापटपको माध्यमबाट अथवा कम्प्युटरको माध्यमबाट अथवा अनलाइनको माध्यमबाट क्लास जाउँ भन्दाखेरि सबैमा हामीले सकेका थिएनौँ। मास्टर्सको हाम्रो गएको थियो, ब्याचलरको गएको थियो, प्लस टूमा अलिअलि मात्रै थियो। तर यो चाहिँ आवश्यकता नै आविष्कारको जननी हो भने जस्तो, होइन? त्यो त्यहाँ चाहिँ के हो भने आवश्यकता महसुस हुने स्थिति आइपर्यो र उहाँहरूले पनि हामीले ट्रेनिङ दियौँ, उहाँहरूले गर्नु र उहाँहरूले इन्जोय गर्न थाल्नुभयो। यो चाहिँ प्राध्यापकहरूको हकमा अथवा त्यहाँको रिलेटेड स्टाफहरूको हकमा विद्यार्थीहरू पनि अब त्यसमा चाहिँ अभ्यस्त हुन थाल्नुभयो। यसले नेपालको शिक्षा क्षेत्रलाई डिजिटलाइज गर्न पनि मद्दत पुर्याएको छ, अवसर भयो।
यो नयाँ आयाम ल्याउने एउटा अवसर पनि पैदा भयो।
तर अर्को एउटा खतरा थप्यो फेरि, यो जस्तो अहिले हामी 2 वर्षको एसी हेऱ्यौँ, कसरी भइरहेको छ हामीले देख्यौँ, यसबाट उत्पन्न भएका विकृति विसङ्गतिको बारेमा देख्यौँ। स्टुडेन्ट्सहरूले कम्पिटेटिभमै मैले लेखेर, मैले पढेर अथवा मैले चाहिँ प्र्याक्टिकल गरेर यो चिज ल्याएको भन्दा पनि अलिकति साइकोलोजिकल छ, यो दान दिएर मैले प्राप्त गरेको हुँ भन्ने एउटा देखिएको छ।
आत्मविश्वास अलिकति गिरेको चाहिँ मेहनत बिनै पाएको प्रतिफल जस्तो भयो,
हो, यदा कदा चाहिँ कस्तो हो भने उहाँहरूको बिचमा एउटा साइकोलोजीले घर गरेको छ, कतै हामी कोभिड-19 इयरका विद्यार्थी हौँ भन्दाखेरि भोलिको बिक्री नहुने स्थिति त हुँदैन भन्ने एउटा चाहिँ सम्भावनाको घेराभित्र पनि यसले राखिदिएको छ।
त्यो ट्याग त लाग्दैन सधैँ। अब अनलाइन शिक्षा, अनलाइन प्रविधिबाट जस्तो खालको सिकाइ चलिरहेछ, फिजिकल्ली क्लास भएको र अहिले अनलाइन क्लासमा विद्यार्थीले पढिरहेकोमा अन्तर कतिको छ सिक्ने कुरामा, ग्रहण गर्ने कुरामा?
यस्तो चिज छ। अब म तिनवटा तपाईँलाई बताइदिन्छु। मैले मास्टर्समा गरेँ अनलाइन एजुकेसन, जब स्थिति सहज भयो त्यतिखेर हामीले class to class, face to face क्लासमा ल्याएर गर्दाखेरि 10% मात्रै रिभिजन गरे पुग्यो। ब्याचलरमा हामीले गऱ्यौँ 20% जति रिभिजन गर्नु पर्यो। 12को कक्षामा हामीले 25% जति रिभिजन गर्नु पर्यो। 11को कक्षाकोलाई 80% रिभिजन गर्नु पर्यो। यसले एउटा देखाउँछ के भने हायरतिर चाहिँ यो बढी इफेक्टिभ भयो होइन। अनि हामीले जहाँ प्र्याक्टिसमा ल्याइसक्यौँ त्यसमा पनि इफेक्टिभ देखियो। जहाँ प्र्याक्टिसमा ल्याइसकेका छैनौँ अथवा सबै ठाउँमा मेची महाकालीको विद्यालयहरूमा एउटै रूपबाट अनलाइन एजुकेसन गएको छैन, त्यसमा चाहिँ अलिकति त्यसमा समय लाग्यो। तर क्रमशः स्टुडेन्ट्सहरूले, टिचर्सहरूले चाहिँ र प्यारेन्ट्सहरूले एडप्ट गर्ने स्थितिमा आयो,
विद्यार्थी, शिक्षक, अभिभावक अभ्यस्त हुन टाइम लाग्यो,
टाइम लाग्यो। अब यसको एउटा अर्को पोजिटिभ एउटा पाटो पनि छ। त्यो विद्यार्थीले पढिरहेको मात्रै छैन, टिचरले पढाइरहेको छैन। टिचरले पढाएको चिज चाहिँ कति इफेक्टिभ छ भनेर घर घरमा अभिभावकले जज गर्ने मौका पनि मिल्यो होइन।
मौका पनि पाउनुभयो। अघिपछि अभिभावक क्लासमा छिर्न पाउनुहुन्थेन,
छिर्न पाउनुहुन्थेन, उहाँहरूको माध्यम भनेको छोराछोरी थियो। अब चाहिँ त्यहाँ हेरेर ए यो टिचर त खतरा हुनुहुँदो रहेछ है, उहाँले त यसो गर्नुभएको रहेछ है, यहाँ त तिम्रो क्लास त इफेक्टिभ भएको रहेछ है, होइन, तिम्रो यो पुग्यो यो पुगेन भनेर त्यो गर्ने र अब भर्चुअल माध्यमबाट चाहिँ उहाँहरूसँग बढीभन्दा बढी इन्ट्रेक्सन गर्ने पनि मौका चाहिँ मिल्यो। यो पोजिटिभ
तर भर्चुअल माध्यममा शिक्षा सञ्चालन भइराख्दाखेरि शिक्षण संस्थाहरूको एउटा गुनासो या समस्या, चुनौती चाहिँ कस्तो देखियो भने प्यारेन्ट्सहरूले खुलेर फी नतिर्ने, होइन, अब अनलाइन कक्षा त हो नि भनेर अलिकति फी उठाउन चाहिँ स्कुल कलेजलाई अलिकति गाह्रो छ भनिन्छ। तपाईँको हकमा त्यस्तो भयो कि भएन?
होइन, त्यो चाहिँ छ स्थिति होइन। अब हामीले पनि जस्तो मैले यो चाहिँ हामीले यो दोस्रो लहर आइसकेपछि 5 चोटि प्यारेन्ट्सहरूसँग इन्ट्रेक्सन गऱ्यौँ, प्यारेन्ट्स स्टुडेन्ट सबैसँग भर्चुअलमा। मैले पनि एकचोटि म पूर्ण रूपमा सहभागी भएँ होइन। करिब करिब 25-30 जना प्यारेन्ट्सले अनि सोध्यौँ के छ, तपाईँ ठिक हुनुहुन्छ, कोभिडको के छ स्थिति, छोराछोरी के छ, पढाइदेखि लिएर गएर त्यसको तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर विविध हामीले सोध्यौँ। पहिलो जवाब चाहिँ कतिपय प्यारेन्ट्सहरूको, सर फी बुझाउनु पर्ने थियो, फी कसरी बुझाउने होला, कहिले बुझाउने होला भन्ने आयो। कतिपय प्यारेन्ट्सहरूले तपाईँहरूलाई अप्ठ्यारो परेको छ भने म धेरै सक्दिनँ, 10 लाख 20 लाख 25 लाख सक्छु,
त्यसो भन्ने प्यारेन्ट्सहरू पनि आउनुभयो।
सम्झिनुहोस् है केही गाह्रो साङ्ग्रो पर्दाखेरि भन्ने प्यारेन्ट्स पनि देखिनु भयो। यद्यपि हामीले कोही प्यारेन्ट्ससँग मागेका छैनौँ फेरि होइन, तर हामीले के भन्यौँ भने हामीले यो चाहिँ फीको निम्ति गरेको होइन होइन, तर सर्टेन अवधि पुगेपछि चाहिँ त्यो उहाँहरूलाई भन्नुपर्ने बाध्यात्मक स्थिति पनि छ। अहिले भन्नुहोस् न, चैतमा उठ्ने पैसा हो, वैशाखसम्ममा सबै उठ्थ्यो, 12को अहिलेसम्म पैसै उठेको छैन होइन। हाम्रो यो विशेष गरी यो चाहिँ 3 चोटि पैसा उठ्छ, एउटा भर्ना गर्दा, एउटा चाहिँ तपाईँको फर्म भर्दाखेरि, सबभन्दा बढी चाहिँ एक्जाम हुने बेलामा उठ्छ, फाइनल एक्जाम।
एउटा इक्जाम हुने बेला, फाइनल एक्जामको अगाडि
फाइनल एक्जाम नभइकन खासै पैसा उठ्दैन। यो फाइनल एक्जाम सर्दै सर्दै जानुले गर्दाखेरि सस्टेन हुन गाह्रो परेको छ, बाँच्न गाह्रो परेको छ
हो, इक्जामकै कुरा आयो। जस्तो अनलाइनबाट पढाउने कुरा, सिक्ने कुरालाई हामीले चाहिँ एक्सेप्ट गऱ्यौँ, स्वीकार्यौँ र त्यो प्रभावकारी बन्दै पनि गयो, युज टु फ्यामिलीहरू हुँदै गयौँ। तर परीक्षा लिने कुरा किन अनलाइन गर्न सकेनौँ भन्ने प्रश्न पनि छ। यदि पढाउन अनलाइन हुन्छ भने इक्जाम चाहिँ किन फिजिकल्ली गर्ने?
होइन। अहिले तपाईँको हामीले 11को परीक्षा अनलाइनबाटै लियौँ फाइनल होइन, तर हामीले एउटा हेर्नुपर्ने सबै ठाउँमा अनलाइन सुविधा छ कि छैन, सबै विद्यार्थीहरूमा त्यो छ कि छैन त, त्यो पाटोलाई गर्नु पर्यो नि।
फाइनल
जस्तो मानिलिउँ
होइन, फेरि पढ्दै नपढेको अनलाइन नभएको विद्यार्थीले त पढेको पनि छैन होला, फिजिकली इक्जाम चाहिँ कसरी लिने उसको? फेरि
होइन, लगभग जस्तो म कहाँ समस्या छैन, म एउटा चाहिँ जिल्लाको त्यहाँको हिसानको अध्यक्षले भनेको, सर म चाहिँ प्राइभेटको सबै सुविधा भएको पैसा तिर्न सक्ने मान्छे म कहाँ पढ्छन्, म कहाँ पनि जम्मा 63% विद्यार्थीहरू मात्रै अनलाइनमा जोडिए, 37% त जोडिँदै जोडिएन। सरकारी स्कुलहरू कतिपय स्कुलहरूमा त्यो अनलाइनै छैन।
जेरो पनि छ कति स्कुलमा त।
त्यो स्थितिमा चाहिँ हामीले के गर्ने भन्नुभयो। मैले उहाँलाई के भने भने यदि त्यस्तो स्थिति छ भने एउटा म्यानेज गर्ने, उनीहरूसँग चाहिँ मोबाइल छैन, उनीहरूसँग ल्यापटप छैन, भर्चुअल माध्यममा जोडिने छैन भने त्यो स्टुडेन्टलाई लिएर आएर होस्टेल अथवा त्यहाँ बस्ने गएर कलेजमै प्रोभाइड गरिदिने, एउटा स्क्रिन राखेर गरिदिने, त्योभन्दा बाहेक विकल्प त छैन। किनभने मोबाइल किनेर हामी दिन सक्दैनौँ, प्यारेन्ट्सले मोबाइल किनेर दिँदैन।
सामूहिक रूपमा बरु एउटा टेलिभिजन स्क्रिन राख्ने अथवा केही डिभाइस राख्ने,
बस एउटा स्क्रिन राखौँ, त्यो स्क्रिनको माध्यमबाट गरिदिउँ, अरू विकल्प हामीसँग छैन। त्यो त प्रयत्न गर्नेले गर्यो नि, होइन? जसले साँच्चीकै त्यो जिम्मेवार थियो उसले गर्यो, दिएन।
उसले त गर्यो, शिक्षा रोकिन दिएन,
जो साँच्चीकै जिम्मेवार छ उसले गरेन। अर्को चाहिँ कस्तो पर्छ एक्जाममा भने समस्या, जस्तो म टियुकै आउँ, मैले टियुको कोर्सेसहरू पनि चलाएको छु, उसको 3 घन्टा जाँच हुन्छ, मानिलिउँ उसको 15 मिनटपछि बिजुली गयो भने के गर्ने,
समस्या त्यहाँ पनि आउन सक्छ।
होइन? अथवा नगइकन गयो भने पनि के गर्ने,
फेल गर्नु त मिलेन, फेरि
होइन? उसले गएन बिजुली चाहिँ कसैले, होइन, त्यो ठिक होइन।
गयो भनिदियो, नेट गयो भनिदियो,
नेट गयो भने पनि के गर्ने? हामीसँग नेट स्टेबल छैन, बिजुली स्टेबल छैन, त्यसले गर्दाखेरि पनि यी परीक्षाहरू
केही कठिनाइ पक्कै छन्। अर्को एउटा प्रश्न पनि छ, अर्को एउटा चाहिँ प्रश्न के उब्जिया छ भने, जस्तो हामीले सार्वजनिक यातायातहरूमा अहिले अफिस टाइममा हेर्ने हो भने खुट्टा हाल्ने ठाउँ पनि हुँदैन, अहिले पनि उभियारै यात्रुले विद्यार्थीलाई एउटा डेस्कमा एकजना विद्यार्थी राखेर फिजिकल इक्जाम पनि गर्न सकिन्थ्यो। विद्यार्थीको किन भविष्य नै पछि सारिदिने, उनीहरू त परेका विद्यार्थीहरू कति छन् भन्ने कुराहरू आइरहेछ। इक्जाममै मात्रै रोक्नुपर्ने कारण चाहिँ के त तपाईँलाई के लाग्छ?
होइन। म यो सरकार संवेदनशील हुनुपर्छ, सरकार संवेदनशील यस विषयमा हुन सकेन अथवा सरकारले गलत मूल्याङ्कन गर्यो भन्ने पक्षमा छु। किनभने तपाईँले पोहोरको वर्षको हेर्नुहोस्, पोहोरको एसईको एक्जाम भएन, होइन? एसईको चाहिँ फिजिकल प्रेजेन्समा भएन।
जबकि त्यही दिन मात्रै क्यान्सल भयो
तर हामीले के गर्यौँ भने 11-12 को एक्जामलाई हामीले प्रत्यक्ष एक्जामै हुनुपर्छ, रिटर्नै भनेर अडान लियो, सम्बन्धित पक्षलाई लबिङ गऱ्यौँ, त्यो सम्पन्न भयो। त्यो एक्जाम दिने क्रममा कोभिडबाट बित्यो भनेर एकजना पनि मान्छे आएन, है। अहिले पनि तपाईँको के छ भने टियुको ब्याचलरको एक्जाम भयो, 60,000 विद्यार्थीले अहिले ब्याचलरको दिए, चलिरहेछ।
दिए, अहिले चलि पनि रहेछ कतिवटा एक्जाम त
अब इन्जिनियरिङ परीक्षा सुरु हुँदैछ, होइन, मास्टर्सको भइरहेछ, होइन। अब यो परिप्रेक्ष्यमा त्यही युनिभर्सिटी अन्तर्गतको सकिने करिब 4 लाख विद्यार्थीले परीक्षा दिन मिल्ने, यो 12को विद्यार्थीले किन नमिल्ने?
मिल्ने
दोस्रो कुरो, अब एउटा तर्क आउन सक्छ, कुतर्क आउन सक्छ, 18 वर्ष भने 12को स्टुडेन्ट चाहिँ 18 वर्ष पुगेको छ फेरि,
छ हो।
होइन? 12को स्टुडेन्ट 18 वर्ष पुगेको छ। जसरी यिनीहरूलाई भ्याक्सिनेसन दियो त्यसै गरी भ्याक्सिनेसनको व्यवस्था गरिदिएर दिए त भइहाल्यो,
फर्स्ट प्रायोरिटी 12 पढ्ने स्टुडेन्टलाई भनेर दिए त भयो नि,
भयो, होइन? उनीहरू भ्याक्सिनेसन लिन्छ, जान्छ। र अर्को चिज चाहिँ के हो भने विभिन्न चाहिँ छन्, जस्तो तपाईँले भन्नुभएको हामीले एक्जाम लिन सक्छौँ, हामीलाई चाहिँ म्यानेज गर्न दिउँ, हामी म्यानेज गर्छौँ,
कम्तीमा कलेजलाई रेस्पोन्सिबल बनाइदिने
हो, यसरी एक्जाम लिन सकिन्छ भने मैले डिफ्रेन्ट मोडल पनि पेस गरेको छु, होइन? आखिर नसर्ने स्थिति बनाउनु त हो नि, होइन? तपाईँ छोडिदिनु न, इन्टरनेसनल फ्लाइटहरूमा हेर्नुहोस्, सँगै बसेर गइरहेछ, होइन? बसमा सँगै बस्छ, यो चाहिँ विभिन्न हायसहरूमा सँगै बसेर गएको छ, उभिएका छन्, रेस्टुरेन्टहरूमा सँगै बसेर खाएका छन्, होइन? तरकारी बजारमा त्यतिकै भिड छ भने यो परीक्षा त यसै त परीक्षा सँगसँगै हुँदैन थियो, टाढै टाढै हुन्थ्यो।
सँगै। हो हो, टाढा टाढै हुन्थ्यो, अब झन् टाढा बनाइदिउँ,
अब अलिकति टाढा बनाइदिएर
कम्तीमा एउटा डेस्कमा एकजना विद्यार्थी राखौँ न।
एउटा देशमा एउटा राख्ने, जेड सिस्टम बनाउने अथवा अपोजिट फेस गरेर गर्ने,
फेरि सर इक्जाम पनि त 15-20 दिन लम्ब्याउनु त सकियो नि।
होइन? यो गर्ने हो भने सम्भावना जति छ, होइन, त्यही सम्भावना भएर छलफल गरेर नै हामीले रुटिन निकाल्न लगाएको हो। उहाँहरूसँग अनुरोध गरेर ल तपाईँ रुटिन
यसमा यो समस्याको निराकरणमा या व्यवस्थापनमा या सरकारलाई सम्बन्धित निकायलाई झकझक्याउने कुरामा चाहिँ हिसानको भूमिका कस्तो हुनुपर्छ?
होइन, हामी अब छिटै नै हामी उहाँहरूलाई हामीले भनिरहेका छौँ र चाँडोभन्दा चाँडो हामी परीक्षा लिने व्यवस्था गर्छौँ। किनभने तपाईँको एउटा चिजको यसको मूल्य कसले चुकाउने? पोहोर 12को भयो हो, त्यही 12कोमा इन्जिनियरिङको एक सेमिस्टर सकिन लाग्यो, चाहिँ मेडिकल क्षेत्रको चाहिँ बल्ल साउनको 9 गते परीक्षा भयो, अब भर्ना हुने क्रम सुरु हुँदैछ। हाम्रो मान्छेहरू सम्बन्धित निकायमा बस्ने मान्छेहरू संवेदनशील छैनन्, संवेदनशील हुनु पर्दैन।
उच्च शिक्षाको ढोकामै अब
एक वर्ष भनेको समय अवधि भनेको जीवनको महत्त्वपूर्ण समय हो।
धेरैवटा विद्यार्थीले बाटो परिवर्तन पनि गर्न सक्छ।
त्यो महत्त्वपूर्ण समयलाई डाइभर्ट गर्ने एकजना दुईजना मान्छेको कमजोरीको कारणले डाइभर्ट गर्ने र त्यो विद्यार्थीको अभिभावकको भविष्य र लगानी गर्ने चाहिँ त्यो उहाँहरूलाई अधिकार छ हैन। त्यसले गर्दाखेरि यदि हामीले समयमै परीक्षा लिएर समयमै परिणाम निकाल्न सक्दैनौँ भने त्यो भयावह स्थिति यो वर्ष पनि आउन सक्छ।
आउन सक्छ।
र दोस्रो कुरो चाहिँ के हुन्छ भने अब तत्काल अन्य माध्यमबाट गर्दा मुतको न्यानो त हुन सक्ला, भोलि हाम्रो सर्टिफिकेट नेसनल इन्टरनेसनल एरियामा हाम्रो चाहिँ प्रमाणपत्रको विश्वसनीयता भएन भने यसको लङ टर्म इम्प्याक्ट पर्छ। यो दुइटै पक्षलाई ख्याल गरेर हामीले छिटोभन्दा छिटो परीक्षा लिन घचघच्याएको छौँ, फेरि पनि घचघच्याउँछौँ।
रमेश सर, तपाईँको विचारमा, तपाईँको संस्थाको बुझाइमा या तपाईँहरूको बुझाइमा चाहिँ इक्जाम कहिले हुन्छ त? अब त्यसको अनुमान दसैँ अगाडि हुन्छ?
मैले चाहिँ भनेको दसैँ अगाडि सम्पूर्ण वर्स्ट सिनेरियोमा, किनभने 15 दिन अगाडि सूचना दिने भनेको छ, यो भदौ महिनाभित्रै गर्नुपर्छ भन्ने म त छु।
हुन्छ होला भदौमा?
हुन्छ, दसैँ अगाडिसम्ममा सम्पूर्ण एक्जाम सम्पन्न हुन्छ।
हुन्छ। अब गोल्डन गेट कलेजको अलिकति कुरा गरौँ, लगभग अन्त्यमा आइसक्यौँ। गोल्डन गेट एजुकेसन नेटवर्क जहाँ विभिन्न तहका विभिन्न विषयमा चाहिँ अध्ययन अध्यापन हुन्छ र वर्षौँदेखि एउटा हजारौँ अभिभावक विद्यार्थीको मन जित्दै, विश्वास जित्दै सफलतापूर्वक अघि बढिरहेको छ। गोल्डन गेट एजुकेसन नेटवर्कको सफलताको पछाडिका खास कारक के के हुन् छोटोमा?
मूल कुरो भिजन हो। अहिले हामी एउटा चिज चाहिँ क्लियर हुनुपर्ने, हामी कुनै संस्था किन खोल्ने, शैक्षिक संस्था होइन, पहिलो कुरो त्यो भिजनमा उसको क्लियर हुनुपर्छ। गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाभित्र के पर्छ त होइन, त्यो पाटो हामीले हेर्नु पर्यो। दोस्रो कुरो चाहिँ त्यो गर्नको निम्ति लिडरसिप सक्षम छ कि छैन होइन, कस्ता खालका चाहिँ सेयर होल्डर छन्, कस्तो खालको फ्याकल्टी मेम्बर छ, उनीहरूले चाहिँ दिने शिक्षा कस्तो छ, त्यो बारेमा चाहिँ हामीले चासो हुनुपर्छ। पढाउनु सबैले पढाउँछन्, म कुनै पनि कलेजहरूलाई कुनै पनि प्लस टूहरूलाई म ब्लेम लाउँदिनँ होइन। एउटै चिजमा पनि त भिन्नता हुन्छ नि त, हातको औँला बराबर नभए जस्तो एउटै क्लासको चाहिँ सबै विद्यार्थीको एउटै टिचर हो, एउटै क्लासमा पढ्दाखेरि पनि रिजल्ट एउटै नआएको जस्तो यो स्कुल कलेज पनि हो। त्यसैले मैले चाहिँ के भन्छु भने पहिलो कुरो चाहिँ हामीले एउटा संस्कार सहितको राष्ट्रभक्तिले ओतप्रोत, रचनात्मक, सिर्जनात्मक र एउटा संस्कार संस्कृति बोकेको व्यक्तित्व निर्माण गर्नको निम्ति हाम्रो पहल हो र इमान्दार प्रयास हो। हामी गुणस्तरमा सम्झौता गर्दैनौँ, इन्फ्रास्ट्रक्चरमा सम्झौता गर्दैनौँ। यत्रो कोभिड-19को बिचमा पनि हामीले चाहिँ नियमित रूपले हामीले सम्भव भएका बेलामा हामीले सबैभन्दा बढी, म दावा भन्छु, सबैभन्दा बढी समय फिजिकल प्रेजेन्समा कक्षा लिने, समयमै प्र्याक्टिकल सबैको सकाइदिने, सबै कोर्सहरू सकाइदिने काम हो। यसले चाहिँ र पास ट्र्याक रेकर्ड पनि हो, यसको पास ट्र्याक रेकर्ड राम्रो हो, चाहे त्यो मेडिसिनमा भन्नुहोस्, चाहे त्यो इन्जिनियरिङमा भन्नुहोस्, चाहे त्यो चाहिँ म्यानेजमेन्टको सेक्टरमा भन्नुहोस्, चाहे त्यो ह्युम्यानिटिजको सेक्टरमा, जहाँ गए पनि हाम्रोबाट उत्पादित जनशक्तिले राम्रो परिणाम दियो। एउटा यो पाटो हो भने दोस्रो चाहिँ म ओभरअल डेभलपमेन्ट हामी चाहन्छौँ। हामी चाहिँ धेरैले के बुझिएको छ भने स्कुल कलेज भनेको जसरी भए पनि पढाउने हो, कुटेर हुन्छ कि पिटेर हुन्छ कि थुनेर हुन्छ कि गाली, त्यो होइन, त्यो भए त जेल हुन्छ। विद्यार्थीलाई म कलेज आउँ आउँ, म त भन्छु शनिबार पनि आउने वातावरण बनाउनुपर्छ होइन, र उसको चाहिँ ओभरअल डेभलपमेन्टको पक्षलाई ध्यान दिनुपर्छ।
कतिखेर कलेज पुग्नु भने जस्तो।
कोही स्पोर्ट्समा रुचि होला, कसैको म्युजिकमा रुचि होला, कसैलाई यो साइन्स एन्ड टेक्नोलोजी अथवा म्यानेजमेन्ट सम्बन्धी डिफ्रेन्ट क्लब एक्टिभिटिजहरूमा रुचि होला, कसैलाई इसिए अथवा सिसिएमा रुचि होला। हरेकले आफ्नो कलेज ठान्ने, हरेकले त्यहाँ गएपछि मेरो प्रतिभा प्रस्फुटन गर्ने अवसर पाउँछु भन्ने ठान्यो भने त्यो विद्यार्थी चाहिँ खुसी हुन्छ, त्यो अभिभावक खुसी हुन्छ।
त्यही कारणले गोल्डन गेट हजारौँ विद्यार्थीहरूको भविष्यको गोल्डन गेट बनिरहेको छ।
हजुर,
यो पछाडिको राज यही नै हो। अब कक्षा 11मा भर्ना भर्खरै मात्रै चल्यो एसईको रिजल्टपछि। कक्षा 11मा विद्यार्थीले कस्तो शिक्षा पाउँछ त्यहाँ र कुन कुन फ्याकल्टीमा चाहिँ छ?
हामी साइन्स म्यानेजमेन्ट र ह्युम्यानिटिजमा छौँ।
होइन, अब त्यसमा छौँ। त्यसमा डिफ्रेन्ट अप्सनहरू छन्, चोइसेसहरू छन्। विद्यार्थीहरूले त्यो अप्सन र त्यो चोइसहरू लिन्छन्। र तपाईँको हामीले कक्षा 11मा गर्दाखेरि अहिले दुईवटा पाटोबाट गइरहेका छौँ। अब हामीले इन्डक्सन क्लास भनेको धेरै अगाडिदेखि लिन थाल्यौँ। यो तपाईँलाई भन्दाखेरि मैले त साउनको 1 गतेदेखि नै मैले क्लास सञ्चालन गरेको छु, इन्डक्सन क्लासेसहरू। अब रिजल्ट हुने बित्तिकै मैले कोर्सको सञ्चालन गरिसकेँ, होइन, किनभने यो जुम हो, त्यसलाई मैले म्यानेज गरेको छु। एउटा क्वेसन आउन सक्छ, हिजो साउनमै क्लास लिने र अहिले भदौमा लिने कसरी म्याच हुन्छ त, होइन? त्यसलाई हामी एक्स्ट्रा दिएर भने पनि हामीले उनीहरूलाई चाहिँ बराबरीमा पुर्याउँछौँ, होइन?
बराबरी बनाउँछ।
यसले के हुन्छ भने यो इन्डक्सन क्लासले हामीले कोर्स पढाएका छैनौँ, त्यसलाई साइन्स के हो, टेक्नोलोजी के हो, म्यानेजमेन्ट के हो, होइन, यसलाई कसरी लिने र अनि त्यो क्षेत्रमा लागेका देश विदेशका हामी हप्ताको चाहिँ 2 देखि 3 घन्टा चाहिँ त्यसको विज्ञहरूलाई लिएर आएर उनीहरूसँग इन्टरेक्सन पनि गराउँछौँ। यसले विद्यार्थीको यो होराइजन चाहिँ अलिकति फराकिलो पार्छ है। अब उसलाई हामी धेरै के सोच्छौँ भने पढाएर विद्यार्थीलाई गतिलो बनाउनु होइन, पढ्ने बनाउँदाखेरि, खोज्ने बनाउँदाखेरि, एनालाइटिकल बनाउँदाखेरि मात्रै विद्यार्थी गतिलो हुन्छ, होइन? तपाईँलाई घोकाएर के गर्नुहुन्छ? आज घोक्छ, 7 दिनपछि बिर्सिन्छ, अनि हात लाग्यो के त भन्दा सुन्ना। उही एउटा नेपाली शिक्षाको बारेमा एकजना विद्वानको भनाइ थियो अरे, यहाँ पढ्ने पनि पछुताउँछ, नपढ्ने पनि पछुताउँछ भन्छ।
रिजल्टले त्यही देखाइरहेछ,
अनि किन भन्दाखेरि पढ्ने मैले थोडा पढेर लिएर आएको र मैले त घोकेर लिएर आएको, एक महिनापछि घोकेको सबै स्वभाव हो, होइन?
नपढे सर भयो पछाडि
थुक्क घोकेर यस्तो भयो भनेर पछुताउँछ। नपढ्ने त्यसले जति पढायो भए त मैले पनि त ल्याउँथेँ नि भनेर पछुताउँछ है।
भनेर पछुताउँछ।
त्यो पछुताउने वातावरण चाहिँ हामीले बनाउनु हुँदैन।
अन्त्यमा छौँ रमेश सर, अन्त्यमा अब विशेष गरी अब अहिलेको ठ्याक्कै कक्षा 11 को भर्नाको अभियान चलिरहेको भएर कक्षा 11मा पढ्दै गरेका विद्यार्थी र पढाउँदै गरेका अभिभावकलाई शिक्षण संस्था छान्दा, पढाइ अघि बढाउँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, कसरी अपिल गर्नुहुन्छ?
म एउटा भन्छु, पहिलो कुरो चाहिँ त्यो शिक्षण संस्थाको भिजन के हो भन्ने मैले हेर्छु। भिजन, मिसन, अब्जेक्टिभ, गोल, होइन? त्यो कसले खोलेको, कस्तो फ्याकल्टी छ, उनीहरूले कतिको केयर गर्छ त्यो संस्थाले। त्यो संस्था चाहिँ राम्रा विद्यार्थीहरूको मात्रै होइन, बिचका विद्यार्थीहरूको र कमजोर विद्यार्थीहरूको पनि मित्र बन्न सक्छ कि सक्दैन, त्यसको इन्फ्रास्ट्रक्चर के छ, होइन, त्यसको ट्र्याक रेकर्ड के छ, होइन, त्यसमा स्पोर्ट्स, इसिए, सिसिएमा कतिको ध्यान छ। अब समग्रभन्दा विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्न कसरी गर्छ, त्यसले कम्पिटेटिभ एक्जामहरूमा विद्यार्थीहरूले नाम निकाल्नको निम्ति कतिको छ, ब्रान्ड भ्यालु कतिको एड गर्छ, र अन्तिममा भनेको त्यसको रिजल्ट कस्तो छ। यी समग्र पक्ष एनालाइसिस गर्नुहोस्। म विद्यार्थी प्यारेन्ट्सहरूलाई भन्छु, तपाईँहरूले त्यसमा गएर बुझ्नुहोस्। अहिले अब कोभिडले सक्नुहुन्न भने भर्चुअल माध्यमबाट पनि बुझ्नुहोस्, हेर्नुहोस् र सबै कुरो आफ्नै आँखाले हेर्नुहोस् भन्छ, आफ्नै कानले सुन्नुहोस्, आफ्नै मुखले इन्टरेक्सन गर्नुहोस्। त्यस पछाडि उपयुक्त लाग्यो भने त्यसपछि मात्रै जोइन गर्नुहोस्। त्यहाँ पढेका पुराना विद्यार्थीहरूलाई सोध्नुहोस् अथवा पढाउने अभिभावकलाई सोध्नुहोस्, उहाँहरूको सन्तुष्टिकोपन के छ र केही पक्ष चाहिँ ध्यान दिनुहोस्। जस्तो तपाईँको घर पाएक छ कि छैन, होइन, तपाईँलाई चाहिँ ट्रान्सपोर्टेसन चाहिन्छ भने छ कि छैन, तपाईँलाई होस्टेल चाहिन्छ भने छ कि छैन, होइन, तपाईँको फाइनेन्सियल क्षमताले भ्याउँछ कि भ्याउँदैन, होइन, यी चिजहरूलाई पनि एनालाइसिस गर्नुहोस् र तपाईँले सोचेको, तपाईँले खोजेको एजुकेसन त्यहाँबाट प्रोभाइड हुने लाग्छ भने त्यो संस्था जोइन गर्नुहोस्, लाग्दैन भने अर्को विकल्प खोज्नुहोस्।
जोइन गर्नुहोस्।
र योभन्दा अगाडि चाहिँ म सिस्टम खोज्नुहोस् भन्छु। सिस्टम भने के, अहिले नेपालमा के छ, एउटा +2 छ, एउटा ए लेभल छ, एउटा सिटिभिटीको प्रोग्राम छ, एउटा सिबिएसई आइसिएससीको छ, एउटा आइबी छ, होइन। तपाईँ कुन सिस्टम अन्तर्गत पढ्न चाहनुहुन्छ, किन चाहनुहुन्छ भने बुझ्नुहोस्। त्यही सिस्टमभित्रको चाहिँ +2 अथवा शैक्षिक संस्था खोज्नुहोस् भन्छु।
हुन्छ रमेश सर, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम करियर सोमा आज हामीले संवाद गऱ्यौँ गोल्डन गेट एजुकेसन नेटवर्क सँगसँगै हिसानका अध्यक्ष रमेश सिलवालसँग। हवस् त, अर्को कार्यक्रममा हामी अरू कुनै अतिथिका साथ फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।